राजनीतिक व्यस्तता बीचमै पनि गीत संगीतमा सक्रिय नेताहरू अहिले पनि छन्। प्रधानमन्त्रीदेखि विद्रोही पार्टीका नेता समेतले गीत लेख्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको समयमा लेखेको गीतले निकै चर्चा पनि पायो। प्रधानमन्त्रीले रचना गरेको गीतको एल्बम पनि निस्कियो। ओली मात्र होइन, नेपाली राजनीतिमा सक्रिय धेरै नेताहरू कला साहित्य रचनामा रुचि राख्दछन्। त्यसमध्ये गीत विधा पनि एक हो र गीती विधामा कलम चलाउने नेताहरूको कुरा अब हामी प्रस्तुत गर्दैछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न विषयहरूमा जानकारी गराउने क्रममा आज पनि अर्को एउटा जानकारीका साथ हामी उपस्थित भएका छौँ र आजको विषयवस्तु हो राजनीतिमा सक्रिय भएर पनि गीत संगीतमा लागिरहेका नेपालका नेताहरू। यस्तै आज 12 नेताहरूको कुराकानी गर्नेछु म, जसले राजनीति सँगसँगै गीत संगीतलाई पनि अगाडि बढाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समृद्ध नेपाल सुखी नेपाली प्रधानमन्त्री ओलीले रचना गरेको गीतको एल्बम हो। सो एल्बममा प्रधानमन्त्री ओलीको स्वदेशमै रोजगारी स्वदेशमै बास रोजिँदैन प्रवास बोलको गीत पनि समेटिएको छ। उनले विक्रमसम्म 2072 साल चैतमा आफ्नो पहिलो गीत लेखेका थिए। राष्ट्रिय सेवा दलको कार्यक्रममा जंगी अड्डा भद्रकाली पुगेका ओलीले त्यहाँ बजेको गीत मन नपरेपछि आफै गीत रचना गरेको उनी निकट नेताहरू बताउँछन्। उनले सो कार्यक्रममा म मेरो देश बनाउँछु गीतको भाव समेत सुनाएका थिए। त्यसको 2 वर्षपछि राष्ट्रिय सेवा दलको 13औं दीक्षान्तको अन्तिममा प्रधानमन्त्री ओलीको सोही गीतमा नाच कला प्रस्तुत गरिएको थियो। उनी गीत लेख्न मात्र होइन, तबला र बाँसुरी पनि बजाउँछन्। झलनाथ खनाल राजनीतिक वृत्तमा गीत संगीतका पारखीको पहिचान बनाएका नेता हुन् पूर्व प्रधानमन्त्री झलनाथ खनाल। 2075 साल चैतमा परिवर्तनका स्वर भाग 2 गीती एल्बम सार्वजनिक गर्दै खनालले आफू राजनीतिक व्यक्ति भए पनि परिवर्तनका लागि गीत लेख्ने गरेको बताएका थिए। साहित्यमा जेएन खनालको नामले पनि परिचित उनको यो दोस्रो गीती एल्बम हो। उनको पहिलो गीती एल्बम परिवर्तनका स्वरहरू 2065 सालमा नै सार्वजनिक भएको थियो। सो एल्बममा रहेको मातृभूमि नेपाल हाम्रो गीतमा खनालले अभिनय समेत गरेका थिए। पछिल्लो समयमा राजनीतिसँगै गीत संगीत र साहित्यमा पनि आफ्नो समय खर्चिरहेका छन् खनालले। प्रगतिशील गीत लेख्न रुचाउने खनाल घरमा दोहोरी गीत पनि मजाले सुन्छन्। 2 एल्बम सार्वजनिक भए पनि उनले डायरीमा 100 भन्दा धेरै गीत लेखिसकेका छन्। खनाल सानैदेखि गीत संगीतमा रुचि राख्ने गर्दथे। कमल थापा पूर्व उपप्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा कुशल गीतकारका रूपमा चिनिन्छन्। राजेश हमालको पहिलो चलचित्र युगदेखि युगसम्मको चर्चित गीत तीनपाते डाँडा काटेरका रचनाकार थापा नै हुन्। उनले गीती एल्बम समेत निकालेका छन्। मेरो प्यारो नेपाल यो एल्बम 2075 साल फागुनमा विमोचन गरिएको थियो। त्यस्तै राप्रपाका लागि थापाले राष्ट्रवादी पार्टी हाम्रो राप्रपा नेपाल लेखेका थिए। शुभकामना नयाँ वर्ष नयाँ जीवनलाई बोलको उनको गीतलाई पनि धेरैले मन पराएका छन्। यो गीत प्रत्येक नयाँ वर्षमा रोजाइमा पर्ने गर्दछ। प्रदीप गेवाली वर्तमान सरकारका परराष्ट्र मन्त्री प्रदीप गेवाली साहित्यमा सिद्धबिन्दुको नामले परिचित छन्। उनका उपन्यास, कथा, कविता र गीती एल्बम सार्वजनिक भइसकेका छन्। 2076 वैशाखमा उनले रचना गरेको अट्टालिका बोलको गीत बजारमा आएको थियो। देशभक्ति र प्रेम भावपूर्ण गीत लेख्न रुचाउने गेवालीका सहरहरूसँग एउटा प्रश्न सोधिरहेको छ गाउँ र ओ मेरी प्रिया गीत चर्चित रहेको छ। आस्था ओ मेरी प्रिया गेवालीले 2052 सालमै लेखेको कविता हो। यसलाई हालसालै मात्रै गीतमा ढालिएको छ। भीम रावल गीत संगीतमा सक्रिय अर्का नेता हुन् भीम रावल। पूर्व उपप्रधानमन्त्री एवं नेकपा नेता भीम रावल पनि खुब गीत लेख्छन्। 2076 वैशाख 1 गते प्रज्ञा प्रतिष्ठान नेपालमा भएको एउटा कार्यक्रममा उनको गीत नौलो साल उदायो गुन्जिएको थियो। कविता संग्रह प्रकाशित गरिसकेका रावलले गीती एल्बम भने सार्वजनिक गरेका छैनन्, तर उनले थुप्रै गीत डायरीमा लेखेर राखेका छन्। 2075 भदौमा टुडीखेलमा आयोजित गौर पर्व कार्यक्रममा रावलले देशभक्ति फुल्दै रहोस् बोलको गीत सुनाएका थिए। 2033 सालमा राजकाज मुद्दामा जेल परेपछि रावलले जेल जीवनमै गीत र कविता लेख्न थालेका हुन्। यो क्रम आजसम्म पनि रोकिएको छैन। एउटा पर्खेर बस्दा बोलको र अर्को निर्वाचनका बेला प्रचार प्रसारका लागि गाएको गीत रावलले लेखेका हुन्। लकडाउनको समय पनि उनले गीत लेखिरहेका छन्। उनी भन्छन्, मैले थुप्रै गीत लेखिसकेको छु, राजनीतिमा व्यस्तताका कारण एल्बम नै निकाल्न भने सकेको छैन। उनी कुनै दिन एल्बम भने निकाल्ने सोचमा रहेका छन्। विश्वप्रकाश शर्मा नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले रचना गरेको गीत आऊ माया गरौं अघिल्लो चैतको दोस्रो साता सार्वजनिक भयो। गीतमा मौसम परिवर्तन र परिवर्तनका कारण आउने समस्याबारे जुझ्न प्रेरित गरिएको छ। शर्माले कांग्रेसको राष्ट्रिय जागरण अभियानमा समेत गीत लेखेका थिए। सो गीत नेपालमा बोलिने विभिन्न 12 भाषामा लेखिएको थियो। उनी आफ्नो गीतमा संगीत पनि आफै भर्छन्। 8 वर्ष अघि नेपाल जेसिसको देश एल्बमदेखि आफ्नी छोरीको नाममा निकालिएको स्वीकृति एल्बमका रचना पनि शर्माले नै गरेका हुन्। शर्माका अनुसार उनले हालसम्म करिब 50 गीत लेखेका छन्। नेपाल संगीत विद्यालयमा भर्ना भएर संगीत सिकेका शर्मा आत्मसन्तुष्टिका लागि गीत लेख्ने गरेको बताउँछन्। साथै उनी मानिसले बोल्न नसकेका कैयौं कुरा गीत संगीतले बोल्ने र गीत भनेको सुख र दुःखको सारथी भएको पनि तर्क गर्ने गर्छन्। शर्मा स्कुल पढ्दादेखि नै गीत, कविता र गजल लेख्ने गर्थे। रमाइलो त के छ भने उनले लेखेको गीतमा उनकी श्रीमती कविताले स्वर भर्ने गर्छिन्। कविता पनि संगीतकी साधक हुन्। वामदेव गौतम। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतम राजनीतिसँगै लेखनमा पनि उत्तिकै रुचि राख्छन्। फुर्सदका समयमा राष्ट्रभावले ओतप्रोत गीत लेख्ने गौतमले पछिल्लो पटक यो मातृभूमि हो बुद्धभूमि बोलको गीत रचना गरेका थिए। कोभिड-19 का कारण यो बुद्धभूमि नामक गीत भर्चुअल रूपमा सार्वजनिक भएको थियो। गौतमको गीतमा सम्भुजित बास्कोटाको संगीत र रोशन राज गुरुङ, माण्डव त्रिपाठी, अञ्जना गुरुङ लगायतको स्वर रहेको छ। गीतका प्रस्तुतकर्ता हरिशदेव गौतम र छायाङ्कनकर्ता दीर्घ गुरुङ छन्। उपाध्यक्ष गौतमले अहिलेसम्म 43 गीत रचना गरिसकेका छन्। उनले आफ्ना ती गीतलाई संकलन गरी गीति संग्रह मेरो गीति यात्रा पनि प्रकाशनमा ल्याएका छन्। त्यस लगायत कला, संस्कृति, सामाजिक र आर्थिक उन्नतिका लागि पनि उनका गीतले सन्देश दिएका छन्। जनआन्दोलन 2062-63 पछि राजतन्त्रको अन्त्यसँगै उदय भएको गणतन्त्रको सुरुवातमा पुरानो राष्ट्रिय गीतलाई फालेर नयाँ राष्ट्रिय गीतको विकल्प खोज्ने क्रममा गीतको छनौट गर्ने जिम्मा लिएको समितिलाई गौतमद्वारा रचित प्राण प्यारो देश नेपाल पठाएको थियो। त्यसो त उनी आफूमा जीवनको प्रारम्भिक कालदेखि नै छन्द, कविता र गीत लेखनमा रुचि रहेको बताउँछन्। विद्यालय स्तरदेखि नै गीत संगीत र कवितामा रुचि राखेको बताउने गौतमले जीवनको उत्तरार्धमा आफ्नो चाहना पूरा भएको बताउने गर्छन्। प्रदीप नेपाल। पूर्व मन्त्री एवं नेकपा नेता प्रदीप नेपाल पनि साहित्यमा उत्तिकै सक्रिय छन्। उनले केही गीत पनि लेखेका छन्। नेपालले भूमिगत कालमा थुप्रै गीत लेखेर आफै गाएका थिए। गीती एल्बम ननिकालेका भए पनि 24वटा गीत गायनका लागि दिएको उनले जानकारी दिए। त्यसमध्ये केही गीत सार्वजनिक भइसकेका छन् भने केहीमा संगीत भर्ने काम भइरहेको छ। मेरो प्राथमिकतामा गीत भन्दा साहित्य लेखन पर्ने हुँदा त्यतातिर बढी समय खर्चन्छु, नेपाल भन्छन्। गीत चाहिँ साथीहरूको आग्रहमा लेख्ने गर्छु। उनलाई मनपर्ने आफ्नै गीत भनेको भोजपुर वन्दना हो। उनले यो गीत 2057 सालमा भोजपुरबाट काठमाडौँ फर्केपछि लेखेका थिए। उनको पश्चिम फाँट धरधरी रोयो बोलको गीत पनि चर्चित रहेको छ। प्रभु शाह। पूर्व मन्त्री एवं हालका सांसद प्रभु शाह भोजपुरी गीत लेख्छन्। शाहले गत वर्ष सार्वजनिक भएको हमनीके भगिया नामक भोजपुरी गीतको परिकल्पना गरेका थिए। उनले हालसम्म 3वटा गीती एल्बम समेत निकालिसकेका छन्। मधेसके माटी, अवकाश सुतुप र मोहर मारिया नामक गीती एल्बम भोजपुरी समुदायमा चर्चित छन्। मधेसके माटी 2071 सालमा सार्वजनिक भएको थियो। उनले जनयुद्धमा गीत लेखन सुरु गरेका हुन्, जुन क्रम हालसम्म पनि चलिरहेको छ। केशव झा। राजनीतिमा सक्रियताका कारण संगीत क्षेत्रमा ओझेलमा परेका व्यक्ति हुन् केशव झा। जनता समाजवादीका नेता झाले 2055 सालमा दाङमा र 2057 सालमा काठमाडौँमा आएर संगीतको कक्षा लिए। 2060 सालसम्म उनले मैथिली भाषामा थुप्रै गीत लेखे। अहिले लेखनमा भन्दा गायनमा उनको लगाव बढी छ। राजनीतिमा व्यस्त हुन थालेपछि उनी लेखनभन्दा पनि गायनमा रमाउन थालेका छन्। 2072 सालमा नेपालको संविधान जारी हुँदा 29 दलीय गठबन्धनको रिले अनसन 2073 जेठमा झाले तिमी लड या नलड म लडिरहन्छु बोलको गीत गाएर हौसला बढाउने काम गरेका थिए। मणि थापा। नेकपा नेता मणि थापा राजनीतिका साथै गीत संगीतको क्षेत्रमा पनि चर्चा कमाउने नेता मध्येका एक हुन्। माओवादी युद्धकालमा उनले थुप्रै गीत लेखेका थिए जो त्यति बेला निकै चर्चित थिए। 2076 को जेठको पहिलो साता उनले लेखेको सहरले गाउँ धपाउँछ बोलको गीत सार्वजनिक भएको थियो। बाल्यकालदेखि नै गीत संगीतमा रुचि राख्ने थापाले 2038 सालमा रचना गरेको फोकल्यान्डको टापुबाट बोलको गीत जनयुद्धकालमा निकै चर्चित थियो, जसमा जीवन शर्माले स्वर दिएका छन्। उनको सबैभन्दा चर्चित गीत भने अरुण तरेर नाना तमर तरेर हो। उनले लेखेका गीतको सोलो एल्बम गाथा सार्वजनिक भएको छ। श्रमिक र मजदुरको पक्षमा प्रगतिशील सृजना रचना गर्न रुचाउने उनले चलचित्र 10 गजामा जाउँ साथी स्वदेश र चलचित्र भीम दत्तमा वारी डाँडा गीत लेखेका थिए। विप्लव। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लव पनि गीतकार हुन्। 2054 सालमा पहिलो पटक लेखेको गीत रगतै बग्यो नि बर्खेली भेलसरी गीतले त्यति बेला चर्चा बटुलेको थियो। उनले लेखेका तुफानमा जिउने सागरको माझी, जागौं बस साथी, क्रान्तिकारीको विचार सही, यो शासन थेग्न कठिन छ साथी बोलका गीतहरू क्रान्तिकारी वृत्तमा चर्चित छन्। 2072 सालमा विप्लवले लेखेको कसले बनाए दाजै उडी जाने बस बोलको गीतले पनि चर्चा पाएको थियो। सामाजिक राजनैतिक परिवेश, विषयवस्तु र घटनाक्रममा आधारित भएर गीत लेख्न रुचाउने उनी लामो समय अर्धभूमिको जीवन बिताएर भर्खरै मात्रै सार्वजनिक भएका छन्। तथापि उनको गीत संगीतको रुचि भने नघटेको उनी निकट नेताहरू बताउँछन्। आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गर्यौं नेपालका 12 यस्ता नेता जसले गीत संगीतमा पनि आफ्नो उपस्थिति जनाइरहेका छन्। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अन्य नयाँ नयाँ भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ।